इनेपालखबर दोहोरीमा बसन्त थापाको तहल्का। एक्सक्लुसिभ अन्तर्वार्ता राजन क्षेत्रीको साथमा।
नमस्कार, इनेपालखबर लोकदोहोरी ग्रुपमा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म राजन क्षेत्रीको तर्फदेखि। र आज तपाईहरूले थाहा पाइसक्नु भएको छ, बागलुङ बजारमा लोभी आँखा, आजसँगै खेतमा बोकेझार र सालकोपात टपरी लगायतका सयौं गीत गाएर चर्चाको शिखरमा पुग्न सफल चर्चित लोकदोहोरी गायक, सर्जक तथा संगीतकार बसन्त थापा हाम्रो इनेपालखबर लोकदोहोरी ग्रुपमा आइसक्नु भएको छ। उहाँसँग तपाईहरूले दोहोरी गाएर मनोरञ्जन लिन सक्नुहुनेछ। त्यसभन्दा अगाडि लोक संगीतको क्षेत्रमा रहेर हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। बसन्तजी, स्वागत छ तपाईँलाई इनेपालखबर लोकदोहोरी ग्रुपमा।
धन्यवाद इनेपाल खबरका संस्थापक अध्यक्ष राजन क्षेत्रीज्यू र सम्पूर्ण मलाई स्वागत गर्नुहुने सम्पूर्ण साथीहरू, मैले अघि नाम लिँदा छुटेका साथीहरूलाई पनि मेरो हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूले हेरिराख्नु भएको छ, सबैलाई म नमन गर्न चाहन्छु।
कुराकानीको सुरुवातमा म तपाईँको बाल्यकालसँग जोडिन चाहे। तपाईँको बाल्यकाल कस्तो रह्यो बसन्तजी, बताइदिनुहुन्थ्यो कि?
मेरो बाल्यकाल औसतमा सुखद नै मान्नुपर्छ, किनभने म मध्यम किसान परिवारमा जन्मिएको मान्छे हो र त्यो पनि म कान्छो सन्तान भएको हुनाले अलिकति मेरो दाइ र दिदीलाई जस्तो गाह्रो भएन, मलाई अलि सुख नै मिल्यो भन्नुपर्छ, जसको कारण, जसको फलस्वरूप आज धेरै सङ्गीतका धुनहरू आज स्क्यान गर्न पाइएको छ। सानोमा म डुल्नै पाएर होला सायद भन्छु। जे होस्, मेरो बाल्यकाल समग्रमा सारांशमा मलाई सुखद नै लाग्छ राजनजी।
संगीतकार बनेर उदाएको बसन्त थापा अहिले चर्चित गायक पनि भइसकेको अवस्था छ। सुरुवाती दिनहरूमा संगीतकार मात्र बन्छु भन्ने थियो कि होइन, म गायक बन्छु, सर्जक बन्छु, मोडल बन्छु र म सबै थोक बन्छु भन्ने थियो, बताइदिनुहुन्छ कि?
खास त त्यस्तो सुरुवातमा केही थिएन, सङ्गीतप्रति समग्रमा रुचि नै थियो। पहिलो कुरा त गाउने नै रुचि थियो, तर मेरो प्रवेश गर्दा ताका त्यतिखेर चाहिँ व्यावसायिक गायक गायिकाहरूलाई मात्रै व्यवसायहरूले प्रयोग गर्नुहुन्थ्यो। अब नयाँ गायक गायिकाहरूलाई चाहिँ अलिकति स्थापित हुनलाई धेरै गाह्रो थियो त्यति बेला। र पछि समयक्रमअनुसार समय परिस्थिति ढल्किँदै जाँदा समयको माग अनुसार र अलिकति फिजिकल मार्केट सकिएर डिजिटल मार्केटमा प्रवेश गर्यो सङ्गीत बजार। त्यस पछाडि अलिकति सहज भयो, आफ्नो आवाजलाई सहज ढङ्गले श्रोता दर्शकमाझ पुर्याउन सहज भयो, जसको कारण धेरै गायक गायिकाहरू अहिले स्थापित भइसक्नु भएको छ। म पनि त्यसकै उपज हुँ जस्तो लाग्छ मलाई।
लोक दोहोरीका हस्ती बसन्त थापाका चर्चित गीतहरू।
डाँडै फुर्के सल्लो,
नजाऊ है सानो पँधेरीमा,
मायालुको सहरमा मेरो गाउँमा घर छ।
मायालुको सहरमा मेरो गाउँमा घर छ।
जुनले मात्रै देख्छ,
वारी घुम्टे पारी गाँजा,
ए वारी घुम्टे पारी गाँजा।
सालको पातको टपरी,
सालको पातको टपरी हो नि, हेबर होइन हो नि सल्लाइको।
सेल्फी,
सेल्फी खिचौली ए मैया रातो साडीमा,
मेरै पारा हुन्छ।
माया पिरती नलाउ है साथी हो, मेरै पारा हुन्छ।
सयको गुण,
हेरिराख मायालु नजरले, सयको गुन्ती रम्ला हजारले।
म त गाउँले ठिटो,
म त गाउँले ठिटो, म त गाउँले ठिटो।
जाम सुस्तै,
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
साथै अन्य थुप्रै चर्चित गीतहरू नेपाली बजारमा।
केही समय पहिलासम्म तपाईलाई पञ्चे बाजाको राजा भनिन्थ्यो। पछिल्लो समय उही खोलीको पानी उही खोलीको माछापछि सालको पातको टपरी हुने जस्ता सुपर डुपर गीत हिट भइसकेका छन्। यसबाट तपाईले करोडौं दर्शक पनि कमाइसक्नु भएको छ र अब कुरा पञ्चे बाजाको मात्र रहेन कि नेपाली लोकगीत संगीतकै रहन पुग्छ। लोकगीत संगीतको किङ मेकर बसन्त थापाको काँधमा थपिएको जिम्मेवारी के के हुन् त? अब किङ मेकर बसन्तले करोडौं दर्शक श्रोता त कमाउनु भएकै छ। यस बापत गुगल र युट्युबले कतिको आर्थिक कारोबार गर्दैछ त यो डिजिटलाइज प्रतिस्पर्धाको यो समयमा बताइदिनुहुन्थ्यो कि बसन्तजी?
मलाई लाग्छ अबको परिवेश एकदमै प्रविधिमय हुनुपर्छ भन्ने लाग्छ, किनकि अहिले सिर्जना दिमागमा हुन्छ, प्लेटफर्म मोबाइल हातमा हुन्छ जस्तो लाग्छ। हजुरले सिर्जना दिमागले गर्नुहुन्छ र आफ्नो हातमा भएको मोबाइल फोन प्रयोग गरेर, प्रविधि प्रयोग गरेर त्यसलाई चाहिँ विश्वमाझ पुर्याउनुहुन्छ। यो नै हो अहिले सारांशमा भन्नुपर्दा अहिलेको अवस्था र सबैले यही नै बुझिराख्नु भएको छ। अहिले हामी गफ गरिरहेछौँ यो इनेपालखबर अनलाइनमा, यो पनि प्रविधिकै एउटा उपज हो भन्न चाहन्छु। र अबको बजार, सङ्गीतको बजारमा पक्कै पनि नेपाली लोकगीतलाई अन्तर्राष्ट्रसम्म कसरी पुर्याउन सकिन्छ भन्ने नै एउटा चिन्ताको विषय हो। यसको लागि हामी सबै सर्जकहरू अभ्यासरत हुनुपर्छ र नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गराउनुपर्छ भन्ने नै हो राजनजी।
गीत संगीतकै दौरानमा तपाईको पहिलो विदेश भ्रमण कहाँ हो र अहिलेसम्म तपाई कतिवटा देशमा कार्यक्रमको सिलसिलामा जानुभएको छ बसन्तजी?
मेरो पहिलो विदेश भ्रमण 2013मा जापान थियो। त्यसपछि दुबई हुँदै दक्षिण कोरिया, हङकङ, युके, युरोप र अस्ट्रेलिया, यही नै हो राजनजी।
जब तपाईका गीतहरू सुपर डुपर हिट हुन थाले, तपाई पहिला जस्तो मेला महोत्सवहरूमा पनि देखिन छाड्नु भएको छ। आयोजकहरूले तपाईको मूल्य धान्न नसकेर तपाई देखिन छाड्नु भएको हो कि तपाईको चाहनै नभएर देखिन छाड्नु भएको हो? अनि मेला महोत्सवहरूमा कलाकारहरूलाई विभेद गरिन्छ भन्छन् नि, यसको बारेमा तपाई के भन्नुहुन्छ?
हजुर, विभेद त अलिअलि हो कि जस्तो लागेको हो मलाई पनि। अब अलिकति राजनीतिकरण हुने त्यस्तो देखिएको थियो। र अर्को कुरा, म त्यति धेरै महँगो कलाकार होइन र म अन्य सर्जकीय भूमिकामा पनि भएको हुनाले, गीत सिर्जना गर्नुपर्ने भएको हुनाले पनि त्यति म आउट अफ भ्याली कार्यक्रमहरूमा, मेला महोत्सवहरूमा नदेखिएको हुँ राजनजी।
संस्थागत रूपमा लोक सङ्गीत क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाको पदीय आधारमा महासचिव, सचिव, केन्द्रीय सदस्य, प्रस्तोता साधारण सदस्यमा आबद्धित र लोकदोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय समिति दुई कार्यकाल भइसक्नु भएको छ। के छ कलाकारको वस्तुस्थिति? अब कलाकारले कलाकारिता गरेर बाँच्न सक्ने स्थान बनेको छ कि छैन? यसैबीच कपिराइटका कुराहरू पनि जोडतोडले उठे, कहाँ पुग्यो यो कपिराइटका कुराहरू र सेन्सर बोर्डका कुराहरू र सरकारी तहबाट के के भयो र के हुँदैछ? तपाईको व्यक्तिगत पहल चाहिँ के रह्यो र भावी कलाकारहरूको भविष्य सुनिश्चित गर्ने आधार र माध्यम चाहिँ के बनाउनु भयो बसन्तजी?
निकै मिठो प्रश्न गर्नुभयो राजनजी। बौद्धिक सम्पत्तिको बारेमा नेपालमा त्यति धेरै चाहिँ ज्ञान छैन धेरै नेपालीहरूलाई, हामीलाई अन्तर्राष्ट्रको तुलनामा। अब हुनुपर्दछ, सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ नि महत्त्वका साथ हेर्नुपर्दछ। र अबको नयाँ युगमा हामीले, मलाई नयाँ युग भन्न किन आयो भने अहिलेको कोरोनाले गर्दाखेरि हामीलाई अब नयाँ युगमा प्रवेश गराउँदैछ। हामी बाँच्ने शैली नयाँ हुनेछ, दैनिकी नयाँ हुनेछ, हरेक चिज नयाँ हुनेछ। अब चाहिँ पक्कै पनि इन्टेलेक्चुअल प्रोपर्टीको, बौद्धिक सम्पत्तिको अब चाहिँ सम्मान हुन्छ कि भन्ने लाग्छ। यदि सम्मान भयो भने कलाकारहरूलाई बाँच्न कठिन हुने छैन जस्तो लाग्छ सर्जकहरूलाई। तर पहिलाको तुलनामा गायकहरूलाई, अन्य सबै विधाका कलाकारलाई त्यो नभनौँ, तर केही विधाका कलाकारहरूलाई चाहिँ पक्कै जटिल हुन्छ। तर बाँच्ने नयाँ तरिकाहरू, नयाँ आधारहरू चाहिँ सिर्जना हुन्छन् भन्नेमा म विश्वस्त छु राजनजी।
सुगम संगीतमा तपाईद्वारा संगीतबद्ध आगोले के पोल्छ, यो माया हराएको सहर गीतलाई सफल गीत मानिन्छ। लोकदोहोरी गीत र पञ्चेबाजाको त कुरै नगरौं, साथसाथै लोकपप गीत पानीले भिरालो खोज्यो, उकाली जाँदा पनि उत्तिकै चर्चित छन्। यो सबै कला सृजनशीलता यत्तिकै सम्भव त पक्कै पनि छैन। गहन अध्ययन असल गुरुको आवश्यकता पनि पर्छ।
कहाँबाट सिक्नुभयो यो सब बताइदिनुहुन्थ्यो कि?
लोकगीत त मलाई मेरो सबै गुरु नै जस्तो लाग्छ। मेरो अग्रजहरू जसले लोकगीतलाई बचाएर राखिदिनु भयो, सबैलाई गुरु मान्दछु। उहाँहरूकै गीतको आधारमा मेरो गाउँमा गाउने, मेरो आमाले गाउने, मेलापातमा गाउने, मेरा साथी सङ्गीहरूले गाउने ती गीतहरूबाट केही कुरा सिकेको थिएँ लोकगीतको हकमा। र आधुनिक गीतको हकमा, सुगम सङ्गीतको हकमा चाहिँ मैले पहिलोचोटि यो माया हराएको सहर भन्ने गीत, गजल थियो त्यो, राम थापा अविरलजीले लेख्नु भएको गीत, र त्यसलाई मैले सङ्गीत गरेको थिएँ। जानी नजानी मेरो दिमागले जति भ्यायो त्यति नै गरेको थिएँ। सङ्गीत त एउटा कुरा चिन्तन जस्तो लाग्छ मलाई। चिन्तन सबैभन्दा ठुलो कुरा हो। मैले त्यस्तो औपचारिक रूपमा धेरै सङ्गीतको अध्ययन गरेको छैन र अहिले चाहिँ के अध्ययन गर्दैछु। अलिकति सजिलो, प्रविधिले सजिलो बनाएको छ। अहिले चाहिँ केही कुरा सिक्दै पनि छु म।
बसन्तजी, तपाईँले कस्ता खालका गीतहरू गाउन र लेख्न रुचाउनुहुन्छ अनि तपाईँले अहिलेसम्म गाएका गीतहरू मध्येबाट तपाईँलाई अति नै मनपर्ने कुनै गीतको एक दुई टुक्का सुनाइदिनुहुन्छ कि? तपाईँको प्रत्यक्ष आवाजमा हामी पनि सुन्न चाहन्छौँ, हुन्न र?
माफी चाहन्छु, विविध कारणवश म एकछिन छुटिनु पर्यो, किनभने यहाँ लाइनको अलिकति समस्या भएको हुनाले, विद्युत आपूर्तिमा समस्या भएको हुनाले म थोरै लेट भएँ र म अब गाएर हजुरहरूलाई एक टुक्का म पठाउँदैछु, सुनिदिनु होला। बाहिर भेट्न कोरोनाको छ, प्रविधिले सजिलो भएको छ, हेरिराख यी नेपाल नजरैले, हेरिराख यी नेपाल नजरैले, सयको गुन्ती रम्ला हजारैले, सयको गुन्ती रम्ला हजारैले, हेरिराख यी नेपाल नजरैले, सयको गुन्ती रम्ला हजारैले, सयको गुन्ती रम्ला हजारैले। Thank you.
गीत सङ्गीतमा औपचारिक रूपमा लाग्दै गर्दा घर परिवारको सल्लाह सुझाव र चाहना चाहिँ के थियो? कतिको साथ छ परिवारबाट सङ्गीतको लामो यात्रामा हिँडिरहन बसन्तजी, बताइदिनु त।
धेरै मिठो र गम्भीर प्रश्न पनि हो यो। अब मलाई धेरै गाह्रो भयो, परिवारले सुरु सुरुमा विश्वास गर्न गाह्रो भयो, पछाडि मैले विश्वास जित्दै गएँ र अहिले यो अवस्थामा आइपुगेँ। मलाई लाग्छ अहिले पनि, इभन अहिले पनि धेरै बच्चाहरूलाई सोध्छु मैले के बन्ने भन्दा डाक्टर, इन्जिनियर भन्छ, पाइलट भन्छ, तर म गायक, सर्जक, कलाकार बन्छु कसैले पनि भन्दैन। त्यो पक्कै पनि हाम्रो नेपाल सानो छ, त्यो नेपाल सानो नेपालमा पनि यहाँको संस्कृतिको आधारमा सानो बजार क्षेत्रलाई सानो मासमा ल्याउने सङ्गीतले अथवा चाहिँ अन्य कलाकारिताले जीवन धान्न मुस्किलै पर्छ, एकाध बाहेक। त्यो भएको भएर नि होला सायद मलाई चाहिँ ठिकै छ भन्नुपर्छ। धेरै ठुलो योजना पनि छैन, धेरै ठुलो महत्त्व आकाङ्क्षा पनि छैन, ठिकै छ, जे छ चलिरहेछ र अगाडि पनि चल्ला भन्ने विश्वास लिएको छु।
तपाईँका हरेक प्रकारका गीतहरू बजारमा उपलब्ध हुँदाहुँदै पनि अलिकति खल्लो लाग्ने र महसुस हुने कुरा चाहिँ जनचेतनामूलक गीत हुन्। बसन्त थापालाई अरू गीत गर्दा गर्दै समाज रूपान्तरण र जनचेतनामूलक गीत सङ्गीत सिर्जना गर्न समय अपुग भएको हो कि जनचेतनामूलक र समाज रूपान्तरण गीतले कतै विवादमा अल्झाउने हो कि भनेर डरले नगर्नु भएको त होइन?
हजुर, म सङ्गीतमा आबद्ध भएदेखि अहिलेसम्म त्यस्तो माहौल जुटेको पनि छैन, जुरेको पनि छैन, त्यस्तो सिर्जनाहरू बनेको पनि छैन। तर कहिलेकाहीँ लाग्छ हजुरले भने जस्तो जनचेतनामूलक गीतहरू निर्माण गर्नु पाए, सिर्जना गर्नु पाए भन्ने चाहिँ हुन्छ। अहिलेसम्म त्यस्तो माहौल मिलेको छैन। सायद भविष्यमा त्यस्तो दिन आयो भने, समयले माग गर्यो भने त्यो पनि हुनसक्छ। तर अहिलेसम्म चाहिँ विशुद्ध मनोरञ्जनका गीतहरू चाहिँ विशुद्ध मनोरञ्जन प्रदान गर्ने सिर्जनाहरू पस्किँदै आएको छु। मलाई लाग्छ अब त्यस्तो माहौल बन्यो भने पक्कै पनि गरिनेछ। अहिलेसम्म नगरेकोमा त्यो चाहिँ अब एउटा संयोग पनि नमिलेको भन्नुपर्छ।
जस्तो लाग्छ राजनजी।
नेपाली लोकदोहोरी क्षेत्रमा तपाईलाई नयाँ पद्धति अन्वेषण गर्ने प्रयोगवादी सर्जकको रूपमा पनि चिनिन्छ। यस्तो अवस्थामा तपाईले संगीत क्षेत्रलाई मात्र आफ्नो इच्छाको रूपमा लिने र व्यवसाय अर्कै गर्ने सोच आएको खण्डमा पुस्ता हस्तान्तरणको तयारी गर्नुभएको छ कि छैन? तपाईलाई मार्गदर्शन मान्ने तपाईका कट्टर समर्थक र दर्शक श्रोतालाई के भन्नुहुन्छ यो विषयमा बताइदिनुहुन्थ्यो कि?
मलाई लाग्छ हरेक दिन मानिस जन्मिरहेको छ, हरेक दिन मानिस मरिरहेको छ। मौलिक लोकगीतलाई सुन्ने श्रोताहरू मरिरहेको छ भने लोकगीत सुन्दै नसुनेको जनरहरू जन्मिरहेको छ। मलाई के लाग्छ भने अहिलेका नयाँ पिँढीहरू जस्तो साना साना बालबालिका, जस्तै उदाहरणको लागि कमला घिमिरे जस्ता साना साना भाइ बहिनीहरूले लोकगीतलाई अनुसरण गर्नु भनेको एउटा सकारात्मक पक्ष हो जस्तो लाग्छ मलाई। र अबको पुस्ता हस्तान्तरण यही आधारमा पनि पुस्ता हस्तान्तरण भयो कि भन्ने अनुमान गर्न सकिन्छ राजनजी। र अर्को कुरा चाहिँ मैले सङ्गीतलाई सोखको रूपमा लिएको छैन अहिलेसम्म व्यावसायिक हिसाबमा लिएको छु। अब चाहिँ बिस्तारै चाहिँ अब सोखको रूपमा र केही अन्य पेसाहरूलाई पनि अँगाल्ने सोचमा पक्कै छु। त्यसो हुँदै गर्दा चाहिँ अब नयाँ नयाँ भाइ बहिनीहरूले, नयाँ नयाँ चाहिँ नि सर्जकहरूले पक्कै पनि लोकगीतलाई बचाइराख्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
नेपाली लोकदोहोरी क्षेत्रमा तपाईलाई नयाँ पद्धति अन्वेषण गर्ने प्रयोगवादी सर्जकको रूपमा पनि चिनिन्छ। यस्तो अवस्थामा तपाईले संगीत क्षेत्रलाई मात्र आफ्नो इच्छाको रूपमा लिने र व्यवसाय अर्कै गर्ने सोच आएको खण्डमा पुस्ता हस्तान्तरणको तयारी गर्नुभएको छ कि छैन? तपाईलाई मार्गदर्शन मान्ने तपाईका कट्टर समर्थक र दर्शक श्रोतालाई के भन्नुहुन्छ यो विषयमा बताइदिनुहुन्थ्यो कि?
हजुर, पक्कै पनि कोभिड-19 ले गर्दाखेरि अब विश्व नै आक्रान्त छ। यति बेला म पनि यो मानव सभ्यता र संवेदनासँग जोडिएको विषय भएको हुनाले म असाध्यै भावुक र विक्षिप्त पनि छु। दुःख पाएका धेरै मानिसहरू अझै देखिएको छैन, अब देख्न बाँकी छ। र अर्को कुरा चाहिँ मैले कहिले पनि समाजसेवा गरेर दुखी गरिबहरूलाई चाहिँ सेवा गरेर विज्ञापन गर्ने गरेको छैन। सेवा भनेको सेवाले आत्मसन्तुष्टि मिल्नु पर्दछ भन्ने लाग्छ मलाई। मैले गरेको ठाउँबाट मलाई आत्मसन्तुष्टि मिलेको छ, गरेको पनि छु। र मैले चाहिँ नि समाजसेवा गरेर विज्ञापन गर्ने गरेको छैन, यसको लागि माफी चाहन्छु। र मैले चाहिँ नि आफ्नो कर्तव्य समाजप्रति र राष्ट्रप्रति पक्कै पनि निभाएको छु भन्न चाहन्छु राजनजी। र सबैलाई सुरक्षित रहनुहोला।
सचेत नागरिकको हैसियतले सर्वसाधारण र तपाईका प्यारा दर्शक श्रोतालाई देशको तत्कालीन परिस्थितिको बारेमा तपाईले दिने मेसेज के हुन्छ अहिलेको अवस्थामा बसन्तजी?
मलाई लाग्छ यो कोभिड-19ले विश्वमै एउटा नयाँ युगको सुरुवात भयो जस्तो लाग्छ। घर बाहिर ननिस्क्यौ, कसैसँग अङ्कमाल नगर, कसैसँग हात नमिलाऊ अथवा फिजिकल्ली कसैसँग सम्पर्कमा नआऊ भनेको छ। यो नयाँ युगमा प्रवेश गरेको जस्तो अनुभूति भएको छ मलाई। र अब हिँड्ने शैली, बाँच्ने शैली, खाने शैली नयाँ हुन सक्छ। त्यसैले आफ्नो उत्पादनमा, आफ्नो मेहनतमा विश्वास गरौँ, आफ्नो स्वास्थ्यमा विश्वास गरौँ, आफ्नो आत्मविश्वासी भएर काम गरौँ। र हामीले अरूको मुख ताक्ने, सरकारको मुख ताक्ने भन्दा नि आफू बाँच्ने आफैले हो भन्न चाहन्छु। पहिलो कुरा त अरूको मुख ताकेर सरकारले गरिदिएला, सरकारले राहत देला भनेर बस्ने होइन। अब चाहिँ हामी काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने एउटा चाहिँ नि सन्देश पनि दिएको छ यसले भन्ने लाग्छ मलाई राजनजी।
लोकदोहोरी क्षेत्रभित्रका वरिष्ठ व्यक्तिसँग सवाल जवाब गरिरहँदा केही अनैतिक वा स्वतन्त्रता हनन हुने खालका प्रश्नहरूको आरोपी हुनुभएको छ भने हामी क्षमा प्रार्थी छौँ। अन्त्यमा सोध्नुपर्ने र म सवालकर्ता राजन क्षेत्रीबाट यो प्रश्नको अपेक्षा थियो भन्ने खालको विषय छन् भने प्रसङ्ग जोडेर आफ्नो दर्शक श्रोताहरूसँग बाँड्न सक्नुहुनेछ।
मलाई त्यस्तो लागेको छैन। हजुरले सोधेका प्रश्नहरू सबै प्रश्नहरू एकदमै उत्कृष्ट प्रश्नहरू छन् र मैले बरु तपाईँको प्रश्न अनुसार मैले धेरै जवाब र सही जवाब दिन सकेँ अथवा सकिनँ भन्ने चाहिँ अलिकति कन्फ्युजन छु। एक मिनटभन्दा बढी बोल्न नमिल्ने रहेछ। म अलिकति ढिलो बोल्ने कारणले गर्दाखेरि अलिकति लेट लेट भयो, म एक मिनटभन्दा धेरै बोल्ने रहेछु। यहाँ अलिकति नमिल्ने केही प्राविधिक कुराहरूले गर्दाखेरि अलिक छुटेका धेरै कुराहरू पनि छन्। ठिक छ, समग्रमा आदरणीय जति पनि जोडिनु हुने हाम्रो यी नेपाल खबर अनलाइन रोदी घरमा लोकदोहोरीमा जोडिनु हुने सम्पूर्ण हामीलाई सुनेर हेरेर बसिराख्नुभएका तमाम आदरणीय सबै दर्शक दीर्घाहरू, श्रोताहरूमा म सम्मान गर्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही नै हो राजनजी।
आफ्नो व्यस्त समयको बावजुद पनि इनेपाल खबर अनलाइन मिडिया र इनेपाल खबर लोकदोहोरी समूहको निमन्त्रणालाई स्वीकार गरी लोकदोहोरी समूहलाई समय दिनुभयो। तपाईँका आगामी दिनहरू अझै सफल र सबल रहुन्, शुभकामना सहित हामी छुट्छौँ। बसन्तजी, तपाईँको यो समयप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
हे भिरपाखामा घैया पाक्यो मधुसम तोरी, भैँसा चढी मातिएकी जिमल बाउकी छोरी, उही खोलीमा पानी।
सामाजिक सञ्जाल मार्फत वर्षौंदेखि अनलाइन लोकदोहोरीको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यस इनेपालखबर लोकदोहोरीमा प्रवेश गरी माया र विश्वासका साथ पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाई श्री गायक, सर्जक तथा संगीतकार बसन्त थापाज्यूलाई सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौं। अध्यक्ष राजन क्षेत्री तथा इनेपालखबर लोकदोहोरी परिवार।